बाजुराको बाम्कामा भीषण आगलागी, लाखौंको क्षति। दर्शकबिन, बाजुरा जिल्लाको बुढीगंगा नगरपालिका वडा नम्बर 6 स्थित बाम्काको व्यावसायिक क्षेत्रमा करिब दिउँसोको समयमा भीषण आगलागी भएको छ। आगलागीबाट दर्जनौं पसल, गोदाम र स्थानीय संरचनाहरू पूर्ण रूपमा जलेर नष्ट भएका छन्। क्षतिको अनुमान आउन बाँकी रहेको छ। बाम्का बजारमा एकाएक धुवाको मुस्लो देखिएको थियो। स्थानीयका अनुसार एक पसलबाट आगो सुरु भएपछि आगो नियन्त्रण गर्न नसकेर एकाएक फैलिएको बताइएको छ। पानी ल्याएर निभाउने प्रयास गरियो, तर आगो निकै फैलिएका कारण आगो नियन्त्रणमा लिन सम्भव भएन। स्थानीयवासी, जनप्रतिनिधि र सुरक्षाकर्मीहरूको समन्वयमा आगो नियन्त्रण गर्न सङ्घर्ष गरिएको थियो, तर अहिलेसम्म आगो नियन्त्रणमा आउन नसकेको स्थानीयवासीहरू बताउँछन्। दमकलको सहयोगका लागि नजिकैको कोल्टी र मङ्गलसेन नगरपालिकामा संवाद भयो, तर कठिन भौगोलिक अवस्थाका कारण एम्बुलेन्स र दमकल आउन सकेन। अहिलेसम्म प्राप्त विवरण अनुसार कम्तीमा 25वटा व्यावसायिक पसल पूर्ण रूपमा जलेर नष्ट भएका छन्। गोदाममा रहेका सामान, खाद्यान्न, लत्ता कपडा र हार्डवेयर सामग्री जलेर खरानी भएको बताइएको छ। एक स्थानीयवासीले भनिरहेका थिए, बैङ्कबाट ऋण लिएर पसल खोलेको थिएँ, एकछिनमा सबै सकियो, अहिले सधैँको लागि शून्यमा पुगेको महसुस हुँदैछ। अहिलेसम्म आगलागी कारण नखुलेको र प्रारम्भिक अनुसन्धानमा विद्युत सर्ट सर्किटको आशंका गरिएको, यद्यपि प्रहरी कार्यालयले औपचारिक अनुसन्धान थालिरहेको बताइएको छ। बुढीगंगा नगरपालिकाका मेयरले तत्काल राहत तथा क्षतिपूर्ति दिन सम्बन्धित निकायहरूसँग समन्वय भइरहेको बताए। हामी तत्काल राहत प्याकेज ल्याउने तयारीमा छौँ। आगलागीबाट पीडित व्यवसायीलाई क्षतिपूर्तिका लागि प्रदेश तथा सङ्घीय सरकारसँग आह्वान गरिने पनि छ। बाजुराको बाम्कामा भएको यो आगलागीले एकपटक फेरि ग्रामीण क्षेत्रमा पूर्व तयारी, दमकलको सुविधा र आपतकालीन व्यवस्थापन प्रणालीको अवस्था कति कमजोर छ भन्ने देखाएको छ। भविष्यमा यस्ता घटना नदोहोरियोस् भन्नका लागि तत्काल रणनीति पूर्व तयारी आवश्यक देखिन्छ।
रोजो ल्याएको भए त अहिलेसम्म यो केही सब भत्काइ तल फाल्ने हो नि त मलाई।
पहिले फालिदिनु पर्ने छैन एउटा के अरे। बेकार।
मैले उठ्दैन, उठ्दैन यसो फालिदियो। यसमा सबै सामान साइड गरिदिएको छु, कतिको हुनु अब अहिले आयो।
बिनाको दाइ होइन।
यो डोजरले पुरा
के गर्नु पऱ्यो? इन्सुरेन्स भन्नु पऱ्यो कि यो नोक्सान भयो नि। माथि पनि सब फाल्यो, भत्ताउनु उहाँले
तम्रा त इन्सुरेन्स छ मोटर पऱ्यो यहाँ दुईवटा शाखा छ भन्नुभयो, कति हो कतिको भयो?
हुन्छ नि।
अहिले त्यो बेतरमाण्डुको बाटो आयो त्यो।
काम त्यसो
आइक्या टाइममै आउनु पर्ने थियो अघि नै।
नगरपालिका कहाँ थियो? अब यो त प्राइभेट
नगरपालिका, यी बिग्रिया नगरपालिका क्या हुँदो हो यो? टाइममै हुन्छ, जानकारी त पायो होला नि त। अघि पछि यता कुरा आउँदै।
यसलाई फालिदिने हो क्या? यसलाई फालिदिने उताको त हुन्थ्यो नि, अनि यो फालिदिए हुन्थ्यो त। एउटै तल फालिदिए त भइगयो त।
यसले पनि कन्फ्युज गराउन लाग्यो, एकलाई फालिदिए त भइगयो त। कसले त्यसले ल्याइकन पनि तनावै गरायो।
यहीँनिरको फालिदिए पनि भइहाल्थ्यो त, फालिदिए त भइहाल्थ्यो त।
साथी दिएर भइहाल्थ्यो।
एक छ यार मान्छे। यताको किन बिगार्ने भने यताको फालिदिए त भइहाल्थ्यो त।
यही गरेर त सेटिङ ठाउँ आग लागेर वरिपरि टाढो भयो त, यो टाढो त फेरि।
सक्यो बामको हेर। अब यहाँ को लगाउन्न होइन? बाइक पनि पुरा सत्यानाश। नवदुर्गा यही होटलबाट हो। नवदुर्गाका होटलबाट हो।
यही हो नवदुर्गा।
अँ यार।
अब घर ल्याएको हुनु हो त।
परे यहाँ ल्याएको छ त्यो
भित्र पनि जलिरहेको छ यहाँ।
तर यहाँ यो पनि फालिकन यहाँ पनि पानी फालिदिनु पाएको होइन।
तपाईँ त वहीँ छ क्या अहिले हेरेर यार, यहीँ थिएँ म अघि कहिले आएको त अहिले यार।
अरे फटक्कै त्यो ग्यास खुराइदिनु भए पनि नलाग्ने भने अँ, नास्ता बनाउनु लाग्यो भने होटलहरू।
ग्यास यही रहेछ है।
होटलबाट। खतम भयो। अँ, सकिया थियो ऊ भने।
अब यहाँ लागिसक्यो यार, कसरी भन्छ।
तर बचायो यार। राफैले हेर्नु न कति जले जस्तो भयो।
यता हाल है, यता यो घर यताबाट जल्ने भयो यार।
पानी ल्याएको छ परे।
हाल्न लगा ल यतातिर साइडमा।
यहाँनिर हाल्दैन पानी।
गिरिसमा पनि आगो लाग्न सक्छ।
अनि यही त लाग्यो भाइ,
हो त्यो नि हाल हाल।
पानी तल त्यसरी हाले बस।
माटो खनी माटो फाल्नु पर्यो।
यही हाल। माटो होला, माटो माटो।
त्यो घरको हो क्या, त्यो घर भोलि तल ल्याएर
माटो हाल्ने हो क्या, सबैमा माटो हाल्ने हो।
माटो फाल्नु पर्यो, माटो यो फाल्ने। रोड अझ बनाएको कि त नै। तल भर तल। हेलो
ए अरूलाई गरेर देऊ न त मलाई।
उपरी जाऊ न हबै, उपरी जाऊ। ए भित्र केही नआएर भित्रको हुन्थ्यौ।
उताबाट उताउनु भत्काउने गर्छ।